हेलो सबैजनालाई, के छ हाल खबर? सबको ठिक छ होला हैन? ठिक हुनै पर्यो नि। अनि आज चाहिँ हामी निस्किसकेको छौँ, R3मा छौँ आज हामी। अनि thanks to आदर्श बाइकको लागि, उसले चाहिँ मलाई यसो हात बसाउन ओर्नलाई बाइक दिएको हो। अनि हामी चाहिँ इन्डिया INMR series खेल्न जाँदैछौँ नि त। श्री दाई, म, अभिनव भाइ चाहिँ गइ नै सक्यो, उसको चाहिँ ट्र्याक डेहरू थियो अनि अलि अगाडि गयो ऊ चाहिँ 2 दिन जस्तो अगाडि गयो। अब हामी चाहिँ 3-4 दिन जस्तो अगाडि गयो। अनि हाम्रो चाहिँ 3 तारिकमा जाने हो। अब आज 29 30 कति भइसक्यो, 30 31 नै होला सायद। अनि हामी चाहिँ जान बाँकी छौँ। अब म, श्री दाई अनि त्यसपछि सुकु चाहिँ जान बाँकी छौँ। हामी चाहिँ 3 तारिकमा जाने हो। अनि हात बसाउँदै बसाउँदै छु म चाहिँ R3मा यसो राइट साइड गरेर आज पनि सुटमा निस्किसकेको छु। अब यो बाइक चाहिँ मैले चाहिँ के फिल गरेँ भन्दाखेरि जे होस् प्र्याक्टिस गर्न ARA छ, हिडन एक्सन छ, तर त्यहाँ चाहिँ ठाउँै नपुग्ने रहेछ क्या यो बाइकलाई चाहिँ। ठाउँ नपुग्ने पनि अनि डर पनि लाग्ने। अब साथीले त हात बसाउनलाई बाइक दिएको, यदि महँगो अब बाइक होइन लगेर अलिकति लड्ने खालको त वातावरण बनाउनु भएन नि त, अनि डर लाग्यो क्या। अनि त्योभन्दा बरु म चाहिँ राइड गरेर हात बसाउँछु यसो सर भनेर राइड जाँदै। अब सुरुमा पेट्रोल हाल्नुपर्ने छ, एक लाइन मात्रै छ पेट्रोल, पेट्रोल हालौँ। अनि त्यसपछि आज अब फर्पिङतिर राइड जानु पर्ला, फर्पिङतिर कि अब हेरौँ, फर्पिङतिरै जानु पर्ला। सरर राइड जाऊँ, मजा आउँछ, दामी छ बाइक चाहिँ। फुल सिस्टम एक्जस्ट पनि छ यो सिमोराको यसमा, तर डिबी किलर भएर चाहिँ सानो छ आवाज चाहिँ, ठिक्कको मिठोवाला, दामी मजा आउँछ कुदाउनलाई। जे होस् बवाल कुद्ने यार यो बाइक। हामीले चाहिँ उता मद्रासको MMRTमा गएर पनि यही बाइकमै रेस खेल्ने हो क्या, R3मै 300-400 सिसीमा गएर हो श्री दाई र म चाहिँ। अनि 300-400 सिसीमा चाहिँ R3 नै कुदाउँछौँ हामी, श्री दाईले र मैले चाहिँ। अभिनवले र सुकुले चाहिँ 165 सिसीको स्टकमा R15 नै कुदाउँछन् उनीहरूले चाहिँ। ल पहिला पेट्रोल हालौँ, पेट्रोल हालौँ। फर्पिङतिरै राइड लाग्यौँ हामी चाहिँ। शनिबार आज बाटो बिजी बिजी, घुम्न हिँड्ने मान्छेहरू टन्नै हुन्छन्, त्यही भएर बिस्तारै आनन्दले चिल राइड। गोप्रो घरिघरि ह्याङ भइरहेको, त्यही भएर ब्याट्री निकालेर हाल्नुपर्छ, गाह्रो छ। सर बाइकको मजा लिँदै बाइक फिल गर्दै कनेक्सन बनाउँदै जाऊँ। ओभरटेक गर्न चाहिँ यो बाइकबाट चाहिँ केही गाह्रो छैन क्या, सुई सुई तानिदिन्छ। जतिमा पनि जहाँ पनि साइँ साइँ तानिदिएपछि त ओभरटेक गर्नलाई फुत्तै निस्किहाल्छ नि। अरू जस्तो भए गियर डाउन साउन गरेर अलि तानेर जानुपर्ने, यतिमा चाहिँ निस्किँदैन है। ठाउँ पनि त हेर्नु पऱ्यो है अलि। झन् योभन्दा ठुलो ठुलो सुपर बाइकहरू झन् कस्तो तान्छ होला है, अबि भटार्यो कि उहीँ उहीँ तान्छ होला, यही त यस्तो तान्छ। अनि चलाउनुपर्छ कुनै दिन ठुल्ठुलो बाइक पनि। 150बाट 300मा पुगिसकेँ। यहाँ नि घरिघरि फेरि स्पिड चेकिङ बसिदिन्छ नि त, तनाव दिन्छ, बच्नुपर्छ चेकिङबाट। चोबार आयो, मैले भनेको थिएँ नि बाटो आज शनिबार भिड भिड हुन्छ भनेर, जामै जामै चोबार आइपुग्यो। यस्तै नै हुन्छ राइड, अब बिस्तारै हात बसाउँदै बाइकको फिल लिँदै सरर जाने। अब के गर्ने, 100 त के होइन यार, अहिलेको नयाँ इलेक्ट्रिक गाडीहरू जस्तै इलेक्ट्रिक गाडी पनि सुइँ थिच्यो कि 100 पुगिहाल्छ, यो पनि त्यस्तै। आमा भिड छ त, ट्याक्सी ट्याक्सी पुरै, पिकनिक सिकनिक डेटिङ सेटिङ सब ट्याक्सीमा। ओ कहाँ टर्निङमा ओभरटेक गरेर आएको सुमोहरू त फेरि राजा हो नि यता त। चचा भित्र बसौँ न, यस्तो बाहिर बाहिर निस्क्यो बल्ल सल्ल पानी रे जताततै हिलो सिलो बाटो खराब। अब हामी अलि यो चौडा कटिसकेपछि चाल्नाखेल कटिसकेपछि अलिक खाली बाटो भेट्छ, त्यहाँतिर गफ गरौँ अब हामी फेरि। अलि भिडभाड चाहिँ तलतिर भन्दा चाहिँ अलिक कम भयो, चाल्नाखेल आइपुग्यौँ हामी। तर यतातिर पनि अरू दिनभन्दा आज शनिबार अलिक भिडै छ। ए आज त शनिबार साँच्ची दक्षिणकाली जानेहरूको पनि त भिड हुन्छ नि। दक्षिणकाली अब अझ जानेहरू होइन, आउनेहरूको अब त यो टाइममा त। यो नि त बाटो अलिकति भए पनि खाली त राम्रो बाटो जे होस् भेट्छ यतातिर। ओ कुन मन्त्रीको गाडी हो, गाह्रो पो छ। मन्त्रीज्यूहरूलाई ओभरटेक गऱ्यो भने फेरि अगाडि भन्दैला पुलिसलाई, मन्त्रीज्यूहरूले भनिदिनु भयो भने त फेरि अगाडि त घेरेर ओरेर 2 घन्टा नि राखिदिन्छ, माथिबाट आएछ यसले के गर्यो रे भनेर ज्ञानी भनेर जाउँ एकछिन है। के गर्नु, आफैलाई अप्ठ्यारो पार्छ बेकार, गाह्रो छ, डराउनु पर्छ हाम्रो नेपालमा। अलिक सिधा रहेछ यहाँ। अब मन्त्री सन्त्री चिनेन मैले अगाडि गइसकेपछि त उनीहरूलाई डिस्टर्ब पो गर्नु भएन त, म आफ्नो सुरले हिँड्न त पाइहाल्यो। यत्तिको बाइक चाहिँ फिल गर्नै पर्ने हुन्छ, नत्र के गरेर रेस खेल्ने चेन्नाईमा गएर।
कतातिर चेकिङ सेकिङ बस्दिनँ, बेर छैन, बिस्तारै जानुपर्छ अलि यतातिर चाहिँ। लास्ट टाइम एकचोटि कहिले आउँदाखेरि भागा भाग भएको थियो यतातिर चेकिङले। ओ 100 कटिसक्यो, आऊ फास्ट भने नि यो बाइकलाई 100 त के होइन क्या, एक गियर भुइँ गरेर ठ्याक्क गियर चेन्ज गऱ्यो भने 100 पुग्यो। वाउ डट राइड दामी। स्याटरडे हो नि त आज, राइड डे गाइजहरूको। हात्तीवन चम्पादेवीतिर कतै उक्लिनु होला। अब त मेरो त बाटो सक्यो यार, फर्पिङ त पुग्यो त, स्याको चाड सकेको। अब बाटो सकियो, बिस्तारै तलतिर फर्किने, त्यसपछि फेरि कहाँ घुम्न जानुपर्छ, फेरि अर्को बाटो जानुपर्छ राइट, कहाँ जाने त, भक्तपुरतिर जानु पर्ला जस्तो छ, हिट एन्ड एक्सनतिर। यसो म यहीँसम्म हो, गाइजहरूले त्यहाँ पर पनि हात दिँदै थिएँ, यहाँ पनि हात दिँदै थिएँ, म यहीँबाट फर्किन्छु मै नै अब। मेरै यहाँबाट टङ्की हो। अनि अब फर्किँदाखेरि ओह्रालोमा चाहिँ मलाई अलिकति डर लाग्छ क्या, यो फेरि डेन्जर कुद्ने बाइक हो ओह्रालोमा, अनि पुरै र बाइक हो नि त यो त, एबिएस पनि छैन केही पनि छैन, खालि छ त पावर छ। राइडरलाई पुरै के भन्छ टेस्ट गर्ने खाले बाइक हो यो। नेपालमा जति पनि कुदिन्छ यो बाइकको लागि पनि बाटो पुग्दैन अझै कुदाउने हो भने। अनि ब्रेकिङ सेकिङ सब राइडरले हान्नुपर्ने खाले र बाइक हो क्या यो, न एबिएस छ न केही छ, इलेक्ट्रोनिक्स कमै छ क्या यसमा, ट्र्याक्सन कन्ट्रोल सन्ट्रोल यता त्यता केही पनि छैन। अहिले अब 150 सिसीको भिफोहरूमा पनि आउनु थालिसक्यो traction control, ABS, quick shifter, auto के के, क्विक सिफ्टर अटो ब्लिपर छैन क्या, क्विक सिफ्टर के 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 के। यसमा 300 सिसीकोमा चाहिँ केही छैन। त्यो हेरिकन बाइक अलिकति महँगो पनि महँगो त हो, आर 390 भयो भने चाहिँ फेरि के के पाइन्छ। अनि जे होस् भनौँ न, खेल्नको लागि चाहिँ फेरि यो बाइक फेरि पावरसँग खेल्न मन छ भने चाहिँ बवाल हो यो बाइक। अनि र पावर पुरै आफैले कन्ट्रोल गरेर चलाउन मन छ भने केहीको एबिएस सेबिएस केहीको पनि भर नगरी मै रोक्छु यो बाइकलाई, मै कुदाउँछु भन्ने छ भने चाहिँ यो बाइक बवाल हो बवाल। अनि यस्तो बाइकसँग फेरि धेरै खेल्नु पनि हुँदैन, every day is not Sunday भने जस्तो हुनसक्छ, अलि विचारै गर्नुपर्छ। त्यही हो। अब यहाँबाट कहाँ जाने, यसो बिस्तारै यस्तै गरेर ओह्रालोमा क्रुज गर्दै सर जाँदा जाँदै म फेरि कहाँको मुड आउँछ हेरौँ, कता छ राम्रो बाटो। नगरकोटतिर पनि छ राम्रो बाटो त, त्यतै चल्दैछ क्या हो। फेरि त्यहाँ पनि आज शनिबार क्या भिड हुन्छ कि फेरि, त्यो बाटो झन् सानो छ फेरि, यत्रो पनि छैन, गाह्रो छ। यति चाहिँ मजाले लिइहालौँ खाली भएको बेलामा। ल अब म डिसाइड गर्छु अनि फेरि हामी अर्कोतिर जानुपर्छ गाइज। साथीहरू कतातिर हुन्छ, भकुन्डै चल्दैछ क्या हो, भकुन्डे फेरि अलि भक्तपुरसम्म के अरे यो धुलीखेलसम्म पुग्दा पुग्दै झ्याउ लाग्छ क्या, बाटो खत्तम छ। Let's see के हुन्छ, कता गइन्छ। थाहा नै भयो होला साथीहरूलाई हामी कहाँ आइपुगिसक्यौँ भनेर। हिडन एक्सन आइसक्यौँ हामी चाहिँ। यहाँ छ दादा, यहाँ हाम्रो R3, यहाँ छ राजा। हामी चाहिँ अब यहाँबाट टक्क लगाएर नगरकोटतिर राइड जान लाग्छ फेरि। फोन आयो, फोन आयो, श्री दाई होला नि, श्री दाई पनि जान्छन्। हामी चाहिँ नगरकोटतिर आइसक्यौँ साथीहरू। 1 2 3 4 5वटा बाइक छौँ।
साथी जम्मैमा यता जानु भएन।
के भयो यो?
घाँटी हेरेर हाड निल्नुपर्छ भन्थे हो रहेछ। आरतीलाई भेटाउने चक्करमा भित्रीको इन्जिन चट गयो नि तल यहाँ।
कहाँनिरबाट के भयो यो उनीहरू?
यहाँ तल भन्छ उयो आमा यहाँ च्याम्बर हेर त।
ए ल
चोक्दै झरेछ कि।
ल दादाको नि बिचकै च्याम्बर चट, नम्बर भएकै च्याम्बर चट दादाको पनि।
हो।
अँ शीतल।
ए होस् न अब मुजीले नगर न
उसको बाइक त्यहाँ राखिदिउँ, उसलाई चिया चिसो खाँदै अर्डर गरिदिउँ, अनि हामी फेरि माथि आऊँ।
चटपटी खाने ठाउँमा जाउँ न त।
अँ
चटपटी खाने ठाउँमा जाउँ न त।
हैट सही खतरा कुदा थियो गाइजहरूले। हुन त मैले खिच्या भए नि म छुटिसकेको थिएँ, तर गोप्रो पनि ह्याङ भइरहेको थियो मेरो ठ्याक्क। गोप्रो नि ह्याङ, म पछि छुट्या छुटे पनि।
आज नजाउँ न यार, अब ल्याङ नगर न, मन खिन्न हुँदैन मेरो।
हो जाउँ न तलै जाने अब। च्याम्बरै पड्काइदियो दादाले पनि, पड्काउने टोलीमा भर्ना।
यो स्त्रीलाई भ्याउनु चक्करमा
मजा आयो, मजा चाहिँ, तर खिच्न रेकर्ड गर्न चाहिँ पाइएन, गोप्रो ह्याङ भएर।
उकालोमा त वेटले तन्दै तन्दैन भने बाइक छ।
मेरो त तान्ने, मैले चाहिँ तान्नै सकेन। मैले त टोलीहरूसँग पछि पछि त कहाँ हिँड्न सक्नु, आम्मा राक्षस टोलीहरू फलो गर्न पनि गाह्रो यार। पछि पछि एक्लै आउँदै थिएँ म। यहीँतिर उड्यो होला च्याम्बरको टुक्रो, ऊ त्यहाँ उड्या रहेछ च्याम्बरको टुक्रा। ल अब टो सिस्टम अब। यो बाइक ढकाल्दै पड्काइहाले गाइजहरूले। अब बिस्तारै चिसो चिसो खाएर बाइक ढकाल्दै ढकाल्दै जाऊँ। अहिले त ओह्रालो छ, तल भक्तपुरतिर पुगिसकेपछि चाहिँ खुट्टाले ढकाल्नुपर्छ। गोप्रोले धोका दिएर खिच्न पाइएन। अघि माथि उक्लिँदा कस्तो रमाइलो भएको थियो, मजाले मजा आएको थियो डढ्न न उक्लिनलाई। ठिकै छ अब। हो ओह्रालो जति आउने हो, ओह्रालो जति आउने हो। ल अब बिस्तारै है। अलिअलि कुदाऊँ न हामी।
सुरजलाई यहाँ कुरौँ। मजा आयो आउन चाहिँ, चाँडै आइपुग्छ होला ओह्रालो। निस्क्यौँ हामी चाहिँ यहाँबाट। अब चिसो चिसो खाइयो ट्याक्क बसेर एकछिन निस्क्यौँ हामी चाहिँ चिसो चिसो खाएर। अब बिस्तारै रेस्क्यु भइरहेछ यहाँ यसरी कुब्रे ह्याङ भएको भइ गरेर पुरा पिची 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 अन हुने अफ हुने भइरहेछ। जब जब अन हुन्छ त्यही तब बोल्दैछु म। टुक्रा टाक्री पुरै बटुलेर। दामी ढकालिदिरहेछ यार, 40-50को स्पिड भन्दा बेसी होला, ओभरटेकै हान्यो। कस्तो ढकालिदिएको। सही हो सही हो। अहिले चाहिँ अलि लम्बा गएर भिडियो, त्यहाँ भिडियो के खिचिरहेको थियो त, आमामा टोलीहरू त फर्केर पुरै हान्न भ्याइसकेछन् यार। यहाँ ढकाल्दा ढकाल्दै एक कर्नरिङ हान्न भ्याइसक्यो। अब यसरी नै हिडन एक्सन पुऱ्याउँछन् टोलीहरूले, अनि त्यसपछि फेरि त्यहाँ अब के हुन्छ, त्यहाँ बसेर गफ हुन्छ। अब के हुनु, बाइक एउटा पड्किएको, यो R3ले त हिडन एक्सनमा प्र्याक्टिस गर्नै सकिँदैन, डर लाग्छ यार, पावरै डेन्जर छ, बरु राइडै अनि गएको ठिक।
पछाडि बस्छ आऊ।
बाइक अडेस लाउने ठाउँ पनि छैन। अनि
गएर आउँछ, गएर एक राउन्ड हानेर आउँछ होला।
माथि नगरकोट नि फेरि टोलीहरू एक कर्नरिङ हाने रे ल।
पागलै
खिचिरह पागल हो।
यो गाडी जाऊ
ए आमा बस सस के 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 यसो फ्लोमा हान्ने भनेको त के फेरि गएर आउने, फेरि गएर आउने। ल ठिक छ। पुल चाहिँ साँगुरो रहेछ क्या यहाँ, कडो हान्ने यार केटाहरूले। आम्माहो, हट को म अनि गोल्ली गएको त, अनि केटाहरू रकेट जाने, अनि म त छुटिहालेँ।
हाने त एउटामा हाने, एउटामा हानेन।
के हाने
होइन, हान्नलाई मजा आउँथ्यो तर मैले मिस हानेँ कि कर्नरमा।
म त अर्ली छिर्ने भएर नालीतिर परिरहेको त्यो बिर्कोमा त्यहाँ।
अँ, म बनाएको तर फोल्टो।
ए मैले त्यो बाइक नदेखेँ क्या अबि, भिजन मेरो गाड, मिस्टेक मिस्टेक। धन्न त्यति रिफ्लेक्स चाहिँ छ र धन्न उठाएँ। ज्यानमा मिस्टेक, त्यस्तो मिस्टेक गर्नुहुन्न, त्यही भएर रोडमा त्यसरी कुदाउनु पनि हुन्न। मैले त त्यो एफजेडै नदेखिरहेको, झन्डै जुधेन। अब रेस्क्यु फेरि, रेस्क्यु कन्टिन्यू। इन्जिन पड्केर कस्तो अनुभव भइरहेको त?
हजुर, मलाई चाहिँ भित्रै मनदेखि एकदमै
बाटाक बाटाक। गाइजहरू सबजना यहाँ राइड गरेर आएर पढी अनि यस्तो है रियाक्सनमा आइसकेपछि यस्तो त फेरि नर्मल हो नि, खतरा। आइसक्यौँ हामी हिडन एक्सन। अब यहाँबाट हाम्रो प्याकअप घर जानुपर्छ अब बिस्तारै आनन्दले, फेरि नत्र स्पिड स्पिड चेकिङ सेकिङ चिट सिट जान्छ माछाले भएर। अब जाने बेलामा फेरि गोप्रोमा भेटौँला। अब हामी यहाँबाट निस्किने बेलामा हाँस्दैछ है मान्छे, धनी मान्छेलाई है शान्ति नै इन्जिन पड्किँदा केही हुँदैन क्या।
के पागल हो।
हिडन एक्सनबाट निस्केर हामी चाहिँ फर्किँदैछ। खतरा सनसेट हुँदैछ ट्याक्क लगाएर। अब घर जाने, फ्रेस फ्रेस हुने, ट्याक्क लगाएर अनि रेस्ट गर्ने। आज दह्रो कुदाइयो बाइक, जे होस् रमाइलो भयो। अझ भने जस्तो कुदाउनु पाइएन अब, किनकि यो महँगो बाइक है, साथीले ट्रस्ट गरेर दिएको हात बसाउला भनेर, अनि ट्रस्ट ब्रेक गर्नु भएन नि, अलि फाइन मजाले कुदाउनु पऱ्यो नि, राइडको मात्रै मजा लिनु पऱ्यो नि त ट्याक्क लगाएर। त्यही भएर लिमिटमा कुदाइयो, त्योभन्दा बेसी कुदाउनु चाहिँ पर्ने हुन्छ खासमा। तर उता गइसकेपछि ट्र्याकमा कुदाउला, यहाँ बाटोमा त कुदाएर भएन नि त, फेरि बाटोमा त लिमिटमै कुदाउनु पऱ्यो नि। टोलीहरूले चाहिँ बब्बाले कुदायो है, सातै खायो मेरो त। ल अब आजको यस्तै भयो, टुक्रा टाक्री बिचमा गोप्रो सोप्रो ह्याङ भएर ओरेर तनाव भएर अहिले चाहिँ जे होस् केही ह्याङ भएको छैन। ब्याट्री फेरि निकालेर मेमोरी सेमोरी निकालेर मजाले रिस्टार्ट गरेको अघि हिडन एक्सनमा, अनि अहिले चाहिँ केही भएको छैन। इन्डिङमा चाहिँ कि अब दिउँसो राइडको चाहिँ खिच्न पाइएन, अब इन्डिङ चाहिँ खिचेर के हाल्नु। अन्त ठिकै छ, अब टुक्रा टाक्री जस्तो जस्तो हुन्छ त्यस्तै भिडियो हालौँला आजको। अनि उताको रेसको चेन्नई गएको भिडियो हाल्नुपर्छ त्यसपछि, अनि मजा आउँछ त्यहाँ, बवाल कुदाउनु पर्ने हुन्छ, नेपालीहरू सबको नाम राख्नुपर्ने हुन्छ, ट्याङडुङ खतरा गर्नुपर्छ जे होस्। ल अब भेटौँला हामी अर्को भिडियोमा, कहिले हुन्छ के हुन्छ। हामी जे होस् जाने चाहिँ हामी जुन 3 मा हो, अब कता यता चाहिँ कता गइन्छ, के गइन्छ, के हुन्छ हेरौँ। यसो कतै हिँड्यो ओर्यो यस्तै गरी बाइक लिएर भने त म फेरि बनाइहाल्छु भिडियो, अनि भनिहाल्छु यस्तो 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 भनेर। बाँकी अब कतै गइएन भने आउँछ रेसको भिडियो दामी। अब उता ट्र्याकमा चाहिँ खिच्न अलिक गाह्रो पर्छ होला, के हुन्छ जे होस् पिट सिट सबैतिरको बनाउँछु, जे होस् गएको आएको सबै। अनि रेसमा पनि फोकस भएर रेस पनि राम्रो गर्नुपर्ने हुन्छ, दामी गर्नुपर्छ, दामी दामी दामी। ल आजलाई चाहिँ बाई बाई। आज मैले एकचोटि नै अनुहारै देखाइनँ है, खालि हेलमेटको हेलमेटमै यता त्यता हिँड्दा गर्दा त्यस्तै भयो। ठिकै छ, मेरो अनुहार हेरेर आएको त हो नि, मेरो अनुहारभन्दा राम्रो सेक्सी यहाँ बाइक छ, अनि अनुहारको के छ र।